सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामीहरू वेटेड एभरेज मेथडबाट गर्दै जाँदैछौँ। त्यो जान्नुभन्दा अगाडि चाहिँ हामी यसको केही फर्मुलाहरू चाहिँ हेरौँ। यसको फर्मुला चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ cost of goods sold available for sales, हामीहरू चाहिँ total unit available for sales. हामी एउटा क्वेसन सल्भ गरौँ, त्यो सल्भ गरिसकेपछि हजुरहरूले बुझ्नुहुनेछ। ल क्वेसन सल्भ गर्नतिर जाउँ। यहाँ हेर्दा चाहिँ हामी एउटा क्वेसन लिएर आएको छौँ। योभन्दा अगाडिको भिडियो लिफो फिफो जस्तै हो, अरू सबै सेम हो। जस्तै जस यहाँ हाम्रो यहाँभन्दा अगाडिकोमा चाहिँ हामीले के गर्थ्यौँ, माथिको रेट लिन्थ्यौँ भने हामीले यहाँ चाहिँ एउटा नयाँ रेट निकाल्नु पर्ने हुन्छ। के मात्रै फरक रे त, यो लिफो फिफोमा चाहिँ हाम्रो यो अब जे जुनसँग हामी कम्पेयर गर्छौँ त्यसकै रेट लिन्थ्यौँ भने हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ, यसमा चाहिँ हामीले चाहिँ नयाँ रेट निकाल्छौँ। के गर्दैछ त, नयाँ रेट चाहिँ हामीले यसमा चाहिँ निकाल्नु पर्ने रहेछ। अब त्यसो भए त्योभन्दा फर्स्टमा अगाडिमा चाहिँ हामीले चाहिँ के चाहिँ भन्नुपर्छ, अब cost of ending inventory छ भनेपछि हामीले फर्स्टमा के गर्नुपर्छ त, अब हामीले इन्डिङ इन्भेन्टरी निकाल्नु पर्ने हुन्छ। भनेपछि अब इन्डिङ इन्भेन्टरी निकाल्ने फर्मुला के छ त, हाम्रो टोटल। अब हामी यहाँ योभन्दा अगाडि चाहिँ हामीले युनिट लेखेको थियौँ, यहाँ चाहिँ क्वेसनमा चाहिँ हामीलाई चाहिँ केजीमा दिएको भएर मैले चाहिँ यहाँ चाहिँ केजीमा लेख्दैछु। र अब हाम्रो टोटल केजी चाहिँ कति छ त, फर्स्टमा हामीले यो तिनवटालाई प्लस गर्दाखेरि चाहिँ हाम्रो 2700 आयो। 2700 आइसकेपछि हामीले क्वेसनमा चाहिँ कति सोल्ड गरेको छौँ भनेपछि त क्वेसनमा चाहिँ हाम्रो सोल्ड गरेको छ 1300 भनेको कारणले 2700 माइनस 1300 गरेर हाम्रो 1400 भयो होइन। भनेपछि अब हाम्रो इन्डिङ इन्भेन्टरी, त्यसो भए हाम्रो इन्डिङ इन्भेन्टरी केजी चाहिँ कति त, हाम्रो इन्डिङ इन्भेन्टरी केजी चाहिँ 1400 मल्टिप्लाई। अब हामीले रेट चाहिँ कसरी निकाल्ने त, हाम्रो रेट निकाल्ने फर्मुला चाहिँ के छ, फर्स्ट सुरुमा हामीहरू चाहिँ
Cost of good available for sales निकालिहालौँ।
First सुरुमा अब यो 800 माथि के छ त, माथि 800 इन्टु अब कति छ, 800 इन्टु 440 प्लस अब फेरि 900 इन्टु 42 प्लस 1000 इन्टु 41। हामीले के गर्यौँ त, त्यसलाई जस्ताको त्यस्तै गरौँ र मात्र बिचमा प्लस राखिदिउँ। यसले यसलाई मल्टिप्लाई गऱ्यौँ प्लस, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ प्लस, यसले यसलाई मल्टिप्लाई गऱ्यौँ प्लस गरौँ है त। ल अब हामीले यहाँ के छ, माइनस छ, माइनस गर्नुभन्दा अगाडि अब हामीले के निकाल्नु पऱ्यो, यसको रेट निकाल्नु पऱ्यो। रेट चाहिँ हामीले कसरी निकाल्ने त, यो फर्मुला लगाएर भनेपछि क्यालकुलेसन गर्दा कति हुन्छ हेरौँ है त। अब हामी यदि क्यालकुलेसन गर्दा चाहिँ हाम्रो चाहिँ यति कति आउँदैछ, 110800। अब त्यो पछि हाम्रो अर्को चाहिँ हामीले अब यसमा यहाँ साइडमा चाहिँ अब हाम्रो चाहिँ वेटेज एभरेजको चाहिँ निकाल्नु। फर्स्टमा के गर्छ, cost of goods sold available for sales divided by total unit available for sales. अब यहाँ हेरौँ, cost of goods sold available for sales चाहिँ 110800 छ डिभाइडेड बाई अब यो टोटल युनिट भनेको चाहिँ हाम्रो यो अगाडिको युनिट छ नि, यो सबै हो, यो तिनवटा हो, त्यसलाई प्लस गरिदिने, 800 प्लस 900 प्लस 1000। अब यसलाई गर्दा कति आउँछ त हाम्रो, अब यो डिभाइड गर्दा चाहिँ हाम्रो यति आयो भने चाहिँ अब हामी यसमा यहाँ राख्दैछौँ, के आएको थियो त 1003। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ त, माथि चाहिँ कति आयो त 57422 आयो र त्यसरी नै हाम्रो पनि यहाँ 5722 आयो। अब यसलाई माइनस गर्दा कति आउँछ र हाम्रो एन्सर चाहिँ यति आयो।
यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।